हरेक पल टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेड हरेक पल टिभी सम्पादक प्रकाश थापाज्यूलाई मेरो त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको केन्द्रीय अध्यक्षको नाताले म नवराज श्रेष्ठ हजुरलाई स्वागत गर्न चाहन्छु र मेरा दुई शब्द टिपिराख्नु भएको छ। सबै ठाउँमा, सबै गाउँमा, सबै विचारलाई पुर्याइदिनु हुन हजुरलाई सादर अनुरोध पनि म गर्दछु। र जति यस सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेड हरेक पल टिभीबाट जुन कुराहरू हजुरले बुझ्नुहुन्छ, जुन कुराहरू सुन्नुहुन्छ, त्यो मानवतालाई आवश्यक पर्ने उमेर ढल्केको, उमेर रहेको बालबच्चा सबैलाई काम लाग्ने जुन यो मेरा शब्दहरू मनन गर्नुहुनेछ भन्ने मलाई आशा लाग्दछ।
सबैभन्दा पहिला त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको अध्यक्षमा निर्वाचित हुनुभएकोमा धेरै धेरै बधाई, यहाँको सफल कार्यकालको धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हजुरलाई पनि मेरो धन्यवाद, हजुरले भन्नुभयो धन्यवाद छ, मलाई बधाई दिनुभयो, म आभारी छु सर।
अब अहिले ठ्याक्कै भन्दा त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रले चाहिँ के गरिराखेको छ, यहाँबाट सुरु गरौँ।
त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र भनेको 2066 सालमा बनेको रहेछ, यसको उत्पत्ति भएको रहेछ। 2069 सालमा त्यो हामी जुट्न पुग्यौँ र 69 सालदेखि मेरो घर लुम्बिनी अञ्चल, नवलपरासी जिल्ला, बर्दघाट नगरपालिका वडा नम्बर 7 जिम्रेबार भन्ने ठाउँमा पर्छ। त्यो बजार पनि नयाँ नयाँ थियो। हामीलाई आवश्यकता के थियो भने जब बजार नयाँ नयाँ भइसकेपछि त्यस बजारको अध्यक्ष पनि म भएको थिएँ। त्यसपछि मेरो भाइ नै अहिले हाम्रो यो त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रका केन्द्रीय सदस्यको हैसियतमा उहाँ पनि हुनुहुन्छ। त्यति बेला उहाँ चाहिँ बजार विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग जिम्रेभार बजार विकास समिति र त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको संयुक्त कार्यक्रम हामीले त्रिनेत्रेश्वर धाम भनेर चाहिँ एउटा नामाकरण गरियो। र हामीले जुन ठाउँमा नौलो आयाम के थप्यो भने त्यो ठाउँमा हामीले 15 कोठे भवनहरू अनि त्यसपछि ज्येष्ठ नागरिक नामाङ्कन गरेर हामीले त्यो ठाउँको लागि एउटा आयाम सभा हल खोल्नको लागि वृद्धहरूले चाहिँ नि त्यहाँ दिवा सेवा बस्नको लागि, कुनै विचार राख्नको लागि, अनि योग गर्नको लागि र हाम्रो नगरपालिकालाई कुनै त्यस्ता कार्यक्रमहरू पऱ्यो भने सभा हलको लागि वा बजार विकास समितिको लागि हरेक पलमा हरेक किसिमको मान्छेको लागि काम लाग्ने पहिलोचोटि त्यो काम गरियो। त्यसबाट हामीलाई फेरि अर्को कुरा के आयो भने त्रिनेश्वर धाममा त्रिनेश्वर मन्दिर बनाउनु भनेर हामीले रकम दिएका थियौँ। त्यो रकम हजुरले फेरि यो भवनमा खर्च के अरे यो सभा हलमा खर्च गर्नुभयो भन्नुभएपछि होइन हामी काम गर्छौँ भनेर फेरि पनि त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको त्रिनेश्वर धाम भव्य नवलपरासीमा एउटा दाउन्ने देवी माताको तटमा एउटा गजेन्द्र मोक्ष धाम जाने त्रिवेणी एउटा प्रसिद्ध धामको नजिकै त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र त्रिनेश्वर धाम भनेर हामीले चाहिँ त्यो जुन काम गरियो। 10 कट्ठा बराबर जमिन पनि अति अमूल्य महँगो जमिन थियो, हामीले दानमा लियौँ र केही रकमहरू खर्च पनि गऱ्यौँ हामीले। र हरेक पल हामीले सल्लाह गरिकन हरेक पल हामीले दाताहरूलाई कन्भिन्स गरेर अनि त्यो करिबन 9-10 कट्ठा जमिन पनि हामीले जम्मा गऱ्यौँ। अनि आध्यात्मिकपनलाई पनि साह्रै काम लाग्ने, पूजाआजालाई काम लाग्ने अलिक विपन्न व्यक्तिहरू भएको ठाउँमा हामीले त्यो ठाउँमा अहिले त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र त्रिनेश्वर धाम भनेर नामाङ्कन हुँदै अहिले नगरपालिकालाई पनि त्यो धाम अति आवश्यक भएको छ र हामी वृद्धहरूलाई, हामी केही ज्ञान प्राप्त गर्ने व्यक्तिहरूलाई त्यो ठाउँमा बसेर आफ्नोपन मेरो हो, हामीले गऱ्यौँ भन्ने आभास भएको छ सर।
र अब त यहाँको नेतृत्वमा नयाँ टिम पनि आएको छ, नयाँ जोस जागर बोकेर पक्कै पनि यो यहाँहरूले जुन वृन्दावनको जुन अवधारणा छ, यो चाहिँ कहाँ पुगेको छ, के छ, कसरी अगाडि बढाउनुहुन्छ अब?
हजुर, यो महत्त्वपूर्ण कुराहरू गर्नुभयो र हाम्रो जुन टिम छ त्रिनेत्र अध्यात्म चिन्तनको टिमलाई हामीले एउटा मार्गदर्शन के गर्यौँ भने यो भाग्यको कुरा हो, यो भाग्य हाम्रो भाग्य मान्नुपर्छ। अहिले त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रले के गर्छ भन्ने कुरालाई नमुनाको रूपमा त्रिनेश्वर धाम मात्रै होइन, हामीले महारुद्रेश्वर मन्दिर बनाएर त्यसमा सामुदायिक वनले पनि हाम्रो 10 कट्ठा जमिन दिएको छ। त्यो दुईवटा कुरा भयो। हाम्रा यो जनतासँग मिलेर बनाएका महारुद्रेश्वर मन्दिर जुन कञ्चन गाउँपालिका रूपन्देहीमा जुन 3 तले मन्दिर बनेको छ, 10 कट्ठा जमिन प्राप्त भएको छ, त्यसले पनि एउटा गाउँसँग मिलेर गरेको काममा हामी त्यहाँ सफल छौँ। एउटा हजुरलाई मैले विनम्र अनुरोध गरिसकेँ त्रिनेश्वर धामको लागि हामीले त्यो बजारको एकदम समेतमा चाहिँ पुरै चाहिँ हाम्रो कल्पनाभन्दा पनि बाहिर हामीले प्रगति गऱ्यौँ र हामीले अर्को पनि एउटा नयाँ काम गरेको छौँ, हजुरलाई म सुनाउन चाहन्छु, त्यसपछि अर्को कुरा गर्छु। अनि हामीले त्रिपक्षीय भेदन गरेर एउटा काम गऱ्यौँ। हाम्रो असाध्य लगनशील एउटा साथी हुनुहुन्छ, अध्यात्म जहिलेसुकै उहाँ चाहिँ नि दानै दान गर्न खोज्नुहुन्छ, नयाँ आयामका काम गर्न खोज्नुहुन्छ, उहाँ कुबेर न्यौपानेजी। कुबेर न्यौपानेजी वार्ड नम्बर बर्दघाट नगरपालिका वार्ड नम्बर 12 बस्नुहुन्छ। उहाँले लौ न म कहाँ पनि गरौँ, लौ न म कहाँ पनि गरौँ भन्नुभयो। अनि हामीले तपाईँसँग मात्र पनि नहोला, हामीले पनि अलिकता आर्थिक भार त बोकाइसकेका छौँ जनतालाई, अब त्यस्तो आर्थिक भार बोकाउने हो र भन्दाखेरि पनि बोक्ने हो, बोक्छन् हाम्रा मान्छेले, तपाईँले विश्वास गर्नु भन्नुभयो। र हामीले पूर्वाधार खोज्दाखेरि भूपू सैनिकलाई पनि हामीले खोज्यौँ र ब्रह्मबाबा भनेको लोकल मानिसहरूको आस्थाका केन्द्र, अनि भूपू सैनिक भनेको हाम्रा भूतपूर्व आर्मीहरू र त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको इकाइको नाताबाट हामीले त्यहाँ एउटा कार्यक्रम हामीले बनायौँ। फेरि त्यहाँ धनधान्याचल कार्यक्रम गऱ्यौँ। यस्तो स्वफूर्तसँग मानिसहरूले त्यहाँ दान गरे, जसबाट हामीले तयार गरेका धाम भन्दा अझ हामीले त्रिकोण भेदन गरेर जुन काम गरेको छ त्यो त धाम त अझ ठुलो हुने भएछ सर, किनभने त्यहाँ सामुदायिक हस्पिटल पनि छ र त्यो ठाउँलाई अलिकता हामीले इङ्गित गरेर हाम्रो नजिक, हाम्रो तराईका नजिकका व्यक्तिहरू, इन्डियाबाट आउने नजिकका व्यक्तिहरूलाई कहीँ बास बस्न पनि गाह्रो हुन्छ भनेर भूपू सैनिक सभाहल बनाउने हाम्रो चाहिँ सोच थियो। अहिले अपार ठुलो चाहिने सभाहल बन्दैछ। त्यसमा एउटा मौका के मिल्यो भने भूपू सैनिक साथीहरूले, मेरो साथी हुनुहुन्छ त्यो राम जानकी धाम भनेर नामाकरण भएछ, त्यसको अध्यक्ष मेरा मित्र हुनुहुन्छ उहाँ मानबहादुर थापा, उहाँ ऱ्याङ्कको क्याप्टन साहब हुनुहुन्छ। उहाँले सम्पूर्ण भूपू सैनिकलाई जम्मा गरेर ल्याउनु भयो। अनि उहाँले त अर्को एउटा आयाम के थप्नुभयो भने हाम्रो भारतीय राजदूत मन्जित पुरीलाई लिएर जानुभयो।
पुरी।
उहाँले त्यो हाम्रा उहाँ गएर हाम्रो सभामा उहाँ बसिदिनु भयो। सम्पूर्ण आर्मीहरूलाई उहाँले चाहिँ को अनुरोध सुन्नुभयो, जनताका कुराहरू सुन्नुभयो र हामीले केही आशा गरेका छौँ त्यहाँबाट आउला भनेर करिब करिब 2 करोड रुपियाँ त पहिला उठिसकेको छ र अहिले तपाईँको राम जानकी धाम 5 तल्ले बनाउने भन्ने कुरा सुनिरहेको छु। अनि त्रिनेत्रको समापन के अरे समीपमा एउटा चाहिँ वैष्णोदेवी मन्दिर 3 तल्ले बन्ने कुरा छ। फेरि त्रिनेत्रै बनाउँछु, त्यहाँ हामी पनि त्रिनेत्र बनाउँछौँ भन्न लाग्नुभयो। भगवान्को मन्दिर जहाँ बनाए नि भयो भनेर फेरि 3 तल्ले बनाउनलाई उहाँले ठाउँ राख्नुभएको छ र सभा हल धेरै ठुलो बनाउनु भएको छ। र त्यो एउटा मिलेर गरे के हुन्न भन्ने चाहिँ नि हाम्रो कार्यक्रम साथ त्यो एउटा बन्दै जाँदा हामीलाई फेरि अब म फेरि जुट्छु यो वृन्दावन बारेमा। हाम्रो त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको एउटा आकाङ्क्षा, मनोआकाङ्क्षा के हो भने नेपाल भूमिमा वृन्दावन, वृन्दावनमा ज्येष्ठ नागरिक आश्रम अथवा वृद्ध आश्रम भन्ने हाम्रो चाहिँ परिकल्पना छ। र हामीले दाउन्ने माताको चाहिँ समीपमा कैलाश छ, कैलाशमा बनाउने भन्दा भन्दै हाम्रो चाहिँ कार्य समितिले होइन दधिकोटमा अनन्तलिङ्गेश्वरको चाहिँ वनमा बनाउनु पर्छ भन्ने कुरा भएपछि हामी एकजुट भएर त्यहाँ बनाउने भन्ने कुराहरू एकदम अगाडि आएको छ। र त्यो अगाडि आउँदाको साथमा सायद 15-20 दिनमै एउटा फाइनल जमिन हामीलाई वनले हस्तान्तरण गर्नुभयो भने हामी अरू सब सम्पूर्ण जनतालाई राखेर हामीले एउटा कार्यक्रम गराउनलाई पैसा पनि चाहियो।
हामीले सबै भक्तहरूलाई एकीकृत गराउनु पर्यो, एउटा प्लानिङ गर्नु पर्यो, इन्जिनियरिङ गराउनु पर्यो। अनि हामीले त्यसो तरिकाले सबै जनताहरूसँग, हाम्रा भक्तपुरका साथीहरूसँग हामी मिल्नेछौँ, सल्लाह गर्नेछौँ। हामीले सल्लाहका साथ उहाँका माननीयहरूसँग हाम्रो कुरा हुनेछ, मेयर साहबसँग कुरा हुनेछ, वडा अध्यक्षसँग, नगरपालिका वडा अध्यक्षसँग कुरा हुनेछ र सम्पूर्ण त्रिनेत्र मय त्यहाँ भएको छ। त्रिनेत्रका साथीहरूलाई लिएर, अरू साथीहरूलाई लिएर हामी त्यो एउटा सम्झौता गर्ने पक्षमा छौँ। अब भगवान्को कृपाले, त्रिनेश्वर महादेवको कृपाले त्यो एकदमै नजिक गएको छ सर। अब हामी सबभन्दा अगाडि एउटा कुरामा हामी रोकिएका थियौँ। हामीले 10 वर्षको दौरानमा निकै ठुलो फड्को मारेको छौँ र हामीले अब धार्मिक यात्रा गरेर त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रले के काम गर्छ त भनेर देखाउनलाई पर्याप्त मात्रामा 3वटा धाम त हामी तयार गरिसक्यौँ। त्यो चाहिँ पश्चिममा हाम्रो बुटोलको एरिया भए पनि हाम्रा यो सङ्गठनहरू अब विस्तार हुँदैछ। हामीले प्रदेशका जुन कार्यक्रमहरू पनि प्रदेशका मुख्य संयोजक बनाउने पनि हामीले 7 प्रदेशमै हामी जाँदैछौँ। यो नयाँ म बनेपछिको यो आयाम हो र प्रदेशमा गएर हामीले सङ्गठन गर्दै जाँदा त्यहाँका भक्तहरूलाई लिएर आएर हामीले भक्तपुरको दधिकोटमा चाहिँ नेपाल भूमिमा वृन्दावन ज्येष्ठ नागरिक आश्रमको परिकल्पना हामीले गर्दै हामीले त्यो ठाउँमा राधाकृष्णको मन्दिर, शिवजीको मन्दिर, यो चाहिँ वयोवृद्धलाई राख्ने धर्मशाला, हाम्रो जुन हाम्रो मैले ज्येष्ठ नागरिक आश्रम भने त्यो वृद्ध आश्रम हुनसक्छ, त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको एउटा भवन भएर त्यहाँ सबैलाई रमाइलो हुने गरी हाम्रो जहाँसम्म भावना के छ भने त्यहाँ दुई चार छाक खानलाई दुःख नहोस्, कसैले पैसा नभएको मान्छे गएर जाँदा पनि त्यहाँबाट हात धोएर आउन नपरोस्, एक दुई चार छाक खाउन् भन्ने धारणा राख्दै असाध्यै रमाइलो, असाध्यै चिसो ठाउँमा हामी गर्मीमा बसेको मान्छेलाई त हप्ता दिनमा आएर बस्दा काठमाडौँको मान्छेहरू यस्तो धुवाँ धुलो भएको बेलामा त्यहाँ गएर एकदम आनन्दको चिसोपना चाहिँ मा बस्न पाउँदा त्यसै पनि स्वर्ग जस्तो लाग्नेछ। स्वर्ग भूमिको आविष्कार गर्ने भनेर त्रिनेत्रले चाहिँ यो चिन्तन गरेको छ सर। यो कहाँसम्म हुन्छ, यो हजुरको पनि साथ चाहियो, मिडियाहरूको धेरै ठुलो साथ हुन्छ यसमा। हामी त साह्रै सोझो भएर क्या कसैलाई पनि मिडियालाई हामी गुहारेका पनि छैनौँ। अनि हजुरले एकदमै यसलाई हाइलाइट गरेर जनताको पासमा पुर्याइदिनु होला, किनभने त्यो धर्म पनि हुनेछ हजुरलाई। र हामी कुनै स्वार्थ छैन। त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको 3000 भन्दा बढी हाम्रो आजीवन सदस्य हुनुहुन्छ। हिजोको कार्य, हिजो हाम्रो वार्षिक यो अधिवेशन थियो, अधिवेशन पनि एकदमै राम्रो कार्यक्रम थियो। हजुरलाई मैले नचिनेर बोलाउन पाएन, त्यो मेरो पनि कार्यकाल थिएन, मेरो चाहिँ विगत भनौँ न निवर्तमान हुनुभएको छ। मेरो चाहिँ सहकर्मी बहिनी जुन रेखा अर्यालजी हुनुहुन्छ, उहाँको दौरानमा जे जति सङ्गठन भए त्यो पनि हाम्रो लागि प्लस पोइन्ट नै हो। र यहाँ हाम्रा चारजना हाम्रा संरक्षकजी हुनुहुन्छ, पण्डित दिवाकर भण्डारी, केशवपुरी र चन्द्र ढकालजी हुनुहुन्छ। उहाँहरू साह्रै साह्रै चाहिँ नि गुणी र ज्ञानी व्यक्तित्व हुनुहुन्छ, साहसी हुनुहुन्छ, सबै कुरामा निपुण हुनुहुन्छ। सल्लाहकार चाहिँ हाम्रो केशव आचार्य हुनुहुन्छ, त्यसमा हाम्रो चाहिँ रुद्रबहादुर केसी जस्तो व्यक्तिहरू हुनुहुन्छ, दानवीरहरू प्रशस्त छन्। अहिले मेरो आफ्नो योजना के छ भने कुनै पनि कामहरू गर्दाखेरि सल्लाह गरेर काम गर्ने, एकल म काम नगर्ने, किनभने सल्लाह गरेर काम गरेको काम धेरै राम्रो हुन्छ।
हो।
अहिले केन्द्रीय कार्य समितिको लागि जग्गा चाहिँ नि आफैले चर्चेर आएको भए पनि जे भए पनि खिलबहादुर खड्का उहाँ अहिले महासचिव, तत्कालीन महासचिव, अहिले उहाँ उपसभापति उपाध्यक्षज्यू हुनुभएको छ। र उहाँले आज चाहिँ नि यो केन्द्रको लागि तपाईँले साँच्चै बनाउनुहुन्छ भने मेरै तटमा भएको जमिन भए पनि म दिन्छु, तपाईँले बनाउनुहोस् भनेर एकदम स्वफूर्त उहाँ श्रीमान श्रीमती दुवैजनाले भन्नुभएर आज हामी अलिकति रकम त आज चाहिँ 4-5 लाख त आज हामीले बोलिसकेका छौँ। सबैले 50, हामी धेरै माग गएका छैनौँ, किनभने यो सङ्गठन हो, यो धार्मिक सङ्गठन हो, हामीले राम्रो काम गर्न खोजेका छौँ, वयोवृद्ध व्यक्तिहरूलाई हामीले रमाउन खोजिरहेका छौँ, हामीले कसैलाई नराम्रो काम गर्न खोजेकै छैनौँ। यस्तो चिज भोलि त्यो चिनेपछि नाम पनि त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र हो सर। त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र हामीले यो नयाँ आयाम के थपिरहेका छौँ भने अध्यात्मबाट सामाजिक रूपान्तर हुँदै हजुरलाई खुसी बनाउँदै हामी हजुरकै खल्तीबाट रकम निकालेर हाम्रो देश विकास गर्न खोजेका एउटा पाटो पनि हो। त्यसकारणले कुनै पनि मानिसहरू के छ भन्नुहुन्छ भने कुरा नबुझेर दान गर्न पाएका छैनन्। राम्रै साँच्चै दान हुन्छ, कसैले खाइदिँदैन, कसैले खाँदैनन् त्यो पैसा। राम्रो ठाउँमा काम पक्को परिपक्व हुन्छ भन्ने थाहा पाउँदा साथ प्रत्येक व्यक्तिले दान गर्छन् र त्यो दान गर्दै त्यो केन्द्रमा चाहिँ नि समाहित भएर सेवा गर्न ललिन भएको मैले देखेँ।
अब धेरै ठुलो परियोजना जुन वृन्दावनको परिकल्पना गर्नुभएको छ, जहाँ ज्येष्ठ नागरिकहरूलाई बसोबास गर्न मिल्ने, सँगै त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको पनि अफिस, सुविधा सम्पन्न अफिस भन्नुभएको छ, यसको लागि रकमको पनि त आवश्यकता पर्छ, कसरी जुटाउनुहुन्छ?
हजुर, यो रकम यो भगवानको कृपा हो। हामीले पश्चिमाञ्चलमा त्यत्रा कार्यक्रम गर्दाखेरि हजुरलाई भने नि, हामीले सरकारको मुख ताकेका थिएनौँ, हामीले खल्ती खल्तीबाट रकम निकालेर हामीले त्यत्रो त बनाइसकियो। त्यो एक पक्षमा यो देशैभरिको अध्यात्मका व्यक्तिहरूसँग, देशैभरिका हाम्रा के अरे दाताहरूसँग हामीले हात फैलाउन सक्यो र उचित उचित कुराहरू हामीले उहाँहरूलाई दर्शाउन सक्यो भने प्रत्येक हाम्रा त्रिनेत्रका साथीहरू मात्रैले पनि त्यो कार्यक्रम गर्न सक्छ। र त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रका आजीवन सदस्य त अब कति हुन्छन् कति हुन्छन्, थोरै मात्रै हामीले एउटा प्रोजेक्ट मात्रै हामीले जुन गरेका थियौँ त्यो प्रोजेक्ट मात्रै हामीले त्यहाँ बनाउन सक्यो भने हामीले निस्वार्थ काम गरेको कुरा जनतामा प्रमाणित भयो भने हामीलाई पैसाको कमी हुँदैन र सरकारले हामीलाई सहयोग गर्ने अपेक्षा राख्नुभएको छ। सरकारले पक्कै पनि चाहिँ नि सहयोग गर्नुहुन्छ भन्ने पनि हामीलाई छ। यदि सरकारले सहयोग गर्नु भएन भने दातै दाताबाट हामी केन्द्रीय कार्यालय पनि बनाउँछौँ।
बनाउनुहुन्छ?
केन्द्रीय कार्यालय त हामी तुरुन्तै बनाउँछौँ सर। यो हाम्रो एक महिनाको दौरानभित्र हामी केन्द्रीय कार्यालयको रूपान्तरण, हामी केन्द्रीय कार्यालय बनाउने भन्ने हाम्रो मनमा त हामीले बनाइसक्यौँ। तर हामीले वृन्दावनको सवालमा के छ भने उहाँहरूले त्यो तत्कालै हामीलाई त्यो जग्गा दिँदा पनि हामी लिँदैनौँ। कारण के छ भने पूर्वाधार खडा गर्छौँ, नक्सा बनाउँछौँ, अनि जनताहरूसँग हामीले उहाँहरूसँग परिपक्वता के गर्छौँ भने एकैछिन रोक्नुहोस्, हामी सबै कुरा सबैसँग गुहारेर बन्ने किसिमको कुरा 3 करोड जति कमसेकम जनतासँग उठाउन सक्यो भने 2 करोड त मान्यज्यूहरूले दिनु होला नि। त्यो आशाले कमसेकम 5 करोडको प्रोजेक्ट हामीले देखाउने बित्तिकै हाम्रा करोडौँ करोडका चाहिने कार्यक्रमहरू दाताहरू आउनुहुन्छ, बनाउनुहुन्छ। यो मलाई विश्वास गरेर आएको 8 वर्ष, म 69 सालदेखि आज 76 सालसम्म म विश्राम लिएकै छैन र विश्राम लिने छैन। मलाई अब कुनै किसिमको चाहिने अरू लोभ पनि छैन। मेरा सन्तानहरूले, मेरा छोराछोरीहरूले आफ्नो गरी खाएको छ। त्यस कारणले मेरो यो समर्पित मलाई चाहिँ नि भगवान्प्रति समर्पित होइन कि म समाजप्रति सामाजिक रूपान्तर हुँदै विकास गर्नुपर्छ भनेर त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रलाई विश्वास गर्ने ठाउँ के छ त भन्दा गायत्री जपेर मात्रै होइन, पूजा मात्रै गरेर होइन, हामीले जहाँको पनि बिग्रेका मन्दिर छ भने त्यसलाई कमसेकम बनाउने, वृद्धहरूले कहीँ हेपिएको छ भने यसो नगर है, हामी छौँ, तिम्रा बाबाआमा मात्रै होइन हाम्रा पनि हुन्, यस्तो काम नगर भनेर हामी खबरदारी पनि गर्ने त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको यो हाम्रो अभियान हो।
बनाउनु।
त्यसले गर्दाखेरि यो सानो अभियानले हामी पस्केका छौँ, तर यो पस्कन साथ हामीलाई जति काम गर्दै गयो त्यति फोरेर आइरहेको छ। अब के गर्ने, अब के गर्ने, अब के गर्ने भन्ने भगवान्को कृपा हो, यो हामीलाई आएको छ। र हाम्रो जनतालाई पक्कै पनि विश्वासका साथ म प्रण गर्दछु, हाम्रा त्यस्ता व्यक्तित्व हुनुहुन्छ र हामीले यो काम पक्कै पनि गर्नेछौँ, विश्वास गर्नुहोस् भनेको छु। हामीले देखाइ पनि सकेका छौँ। होइन भने हामीले गरेको ठाउँमा आइदिनुहोस्, विनम्र अनुरोध छ, नमस्कार छ। त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको त्रिनेश्वर धाम, बर्दघाट नगरपालिका वडा नम्बर 7, बर्दघाटको चोकबाट 4 किलोमिटर तलपट्टि देख्नुहुन्छ, आँखाले देख्नुहुन्छ। हामीले पार्टनरको रूपमा हामी मिलेर गरेको कार्यक्रम त्यसैको थोरै तल 1 किलोमिटर तल छ राम जानकी धाम हो। हामी मिलेर गरेको हाम्रो संयुक्त कार्यक्रम हो, त्यो पनि सफल भएको छ, त्यो पनि देख्नुहुनेछ। त्यसपछि हामी कमसेकम 35-40 किलोमिटर पश्चिम रुद्रपुर भन्ने ठाउँमा जुन रूपन्देही जिल्ला पर्छ, त्यो ठाउँमा जानुभयो भने यस्तो गाउँमा पनि यस्तो काम एउटा दुई चारजना त्रिनेत्रका चाहिँ 30-40 जना आजीवन सदस्यहरूले त्यो त्यही गाउँको मान्छेहरूलाई एटेन्सन गरेर तिनीहरूसँग मिलेर यत्रो ठुलो भव्य काम गरेको छ लुम्बिनीको काखमा। भनेपछि यो के सुपा देउरालीको काखमा बिचको भागमा त्यसले बनाएको रहेछ, गरेर के हुन्न भन्ने कुरा आभास हुन्छ भन्न चाहन्छु।
हजुर। अब यहाँले जसरी चाहिँ केन्द्रीय कार्यालय अब तुरुन्तै भवन बन्दैछ भन्नुभयो, कुन ठाउँमा बन्दैछ, के अहिले चाहिँ अब कस्तो कति तले के बनाउँदै हुनुहुन्छ, त्यो परिकल्पना के छ?
हजुरले यो महत्त्वपूर्ण कुराहरू गर्नुभयो। अब मेरो साथी, मेरो उपाध्यक्षज्यू, पूर्व महासचिवज्यू मभन्दा उहाँ उमेरमा ज्येष्ठ हुनुहुन्छ, परिपक्व हुनुहुन्छ, यो कुरा त भन्दा फरक नपर्ला, किनभने उहाँ ज्ञानी दानी व्यक्तित्व हुनुहुन्छ। हामीले उहाँलाई कर पनि गरेका थिएनौँ, उहाँले म दिन्छु भनेर चाहिँ नि उहाँ आजको मिटिङमा आज नवराज श्रेष्ठज्यूको अध्यक्षतामा जुन हाम्रो उमङ्गहरू आयो, जुन हामीलाई काम गर्ने एउटा दौरानमा चाहिँ नि मन जागेर आयो, तपाईँहरू धेरै ठाउँमा दौड्नुभयो। अर्को साथी पनि हुनुहुन्थ्यो, रामकोट निवासी हाम्रो त्रिनेत्रको केन्द्रीय सदस्य राजु गिरिजी, म रामकोटमा अलिकता जमिन म बनाइदिन्छु, सामाजिक जमिन छ म बनाइदिन्छु भन्नुभएको थियो। मानिस त अलिक स्वार्थी हुन्छ, हामीलाई नजिक चाहिएको थियो, रामकोट अलिक टाढा भयो, नजिक चाहिएको थियो। हामीले धुम्मराईको पञ्चकुमारीको तटैमा छ, असाध्यै राम्रो जमिन छ। हामी अब त्यसलाई जग्गै हालेर बनाउँदैनौँ, अहिले हामीसँग त्यति रकम छैन होइन। र हामीले यो फलामे फलामको अहिले बनाउने ट्रस्टको हिसाब किताबमा दुई तल्ले बनाउँदैछौँ र हजुरले सभ्य र भव्य देख्नुहुनेछ। हाम्रा कार्यक्रमहरू निस्वार्थ भएको हुनाले हजुर आफै जुट्नुहुन्छ र म त्यसमा त्यो जुटेकै देख्दछु अहिले। र हजुरले धेरै त्यसमा धेरै रकमहरू पनि उठाएर त्यो काममा सहयोगी बन्नुहुन्छ भन्ने मलाई आशा छ।
यहाँको कार्यकाल सफल रहोस्, यहाँले जुन परिकल्पना गर्नुभएको छ वृन्दावनको त्यो पनि बनाउन सफल हुनुहोस्, यहाँकै कार्यकालभित्रै बनोस्। धेरै धेरै शुभकामना। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
सम्पादक प्रकाश थापाजी, हजुरले यो त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रलाई उचाल्ने काम गर्नुभएको छ, हामीलाई काम गर्ने हौसला दिनुभएको छ, हामीलाई बोलाई बोलाई हाम्रो कार्यक्रममा आइदिनुहोस् न भनेर मेरो कार्यव्यस्तता थियो, त्यसमा पनि हजुरले एकैछिन जस्तो समयमा पनि आएर हामीलाई चाहिँ नि केही प्रकाश पारिदिनु होला भन्ने आशा राख भन्नुभएको थियो। हामी आएर यहाँ हजुरलाई दुई चार शब्द होइन, मैले धेरै शब्दहरू बोलेँ, यो फरक पर्दैन, यो एक एक शब्दमा फरक नपर्ने कुराहरू मैले गरेको छु। हजुरलाई धन्यवाद छ। यसरी नै हाम्रो विचारहरू प्रकट गरिदिनु होला, म आशा राखेको छु। यो धर्म हुनेछ, बुढाबुढी जस्ता आमाहरूको धर्म हुनेछ, बेसहारा व्यक्तिहरूको धर्म हुनेछ र कर्म गर्न खोज्ने मान्छेले कर्म गर्न पाएको छैन, त्यो कर्ममा उहाँहरू जुट्नुहुनेछ। जुटेर हामी असाध्यै जुट्नेछौँ। नेपाल भूमिमा धर्मको नाश भएको छ, नेपाल भूमिमा कुनै कस्तो किसिमको व्यवस्था आउन खोज्यो, व्यवस्थालाई मैले धक्का लगाउन खोजेको होइन, तर नेपाल भूमिको जुन हिन्दुत्व छ त्यो बेकार भएर गइरहेको छ। त्यो बेकार हुन कुनै हालमा दिँदैन। हाम्रो जग, हाम्रो घरको जगलाई कसैले फालेको देख्न चाहँदैन, जग छोइएको देख्न चाहँदैन। हाम्रो हिन्दू धर्म भनेको हाम्रो जग हो, हाम्रा बाबुआमा भनेको हाम्रो जिउँदो देवता हो, हाम्रा छिमेकी भनेका हाम्रा दाजुभाइ हुन्। यी सबलाई जुटाउने काम त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रले गरेको छ। यो जुन विचार छ मेरो, राम्रा भए पनि नराम्रा भए पनि जस्ताको तस्तै मलाई प्रस्तुत गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। नमस्कार, धन्यवाद।